सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
यसको क्रमबद्धता चाहिँ कतिको मिल्छ त्यसलाई हेर्छौँ, नम्बर 1 देखि 8 सम्मको। त्यसै गरी शरीरका अङ्गहरूको ठिक तरिकाबाट सञ्चालन भएको अथवा शरीरका अङ्गहरूको कतिको लचकदार छ त्यसलाई पनि मूल्याङ्कन गर्नेछौँ। त्यसै गरी खेल प्रदर्शन गर्दाखेरि साधक साधिकाज्यूलाई कतिको आत्मविश्वास भएको छ यसमा पनि मूल्याङ्कन गर्नेछ भने सङ्ख्याको पूर्णता भन्दाखेरि हामीले यसको अर्थ चाहिँ कसरी लिएका छौँ भने 60 वर्षदेखि माथिका समूहहरूले हरेक आसनलाई दुई दुई पटक गरेर देखाउनु पर्छ भने 60 भन्दा मुनिका प्रतियोगीहरूले हरेक आसनलाई तिन तिन पटक गरेर देखाउनु पर्छ। यसरी दुई समूहलाई चाहिँ यसरी गर्ने पटक पनि छुट्याएका छौँ हामीले। तल्लो उमेरकालाई तिन तिन पटक गर्नुपर्ने हुनेछ भने माथिल्लो उमेरकालाई दुई दुई पटक गरे पुग्छ। र यहाँ हामीलाई यो नाम दर्ता गरे अनुसारै हामीले क्रम सङ्ख्या राखेका छौँ।
नाम दर्ता उमेर अनुसार।
होइन, यो दुईटा ग्रुप बनाएका छौँ। त्यो दुईटा ग्रुपमा पनि यहाँ प्रतियोगीहरूको नाम चाहिँ यही क्रम अनुसार चाहिँ हामीले राखेका छौँ। नम्बर 1 यो कम उमेरकाकोमा चाहिँ नम्बर 1 परेको छ जगदीश कर्माचार्य, त्यसै गरी नम्बर 2 मा बालकुमार श्रेष्ठ, 3 नम्बर रञ्जना श्रेष्ठ, 4 नम्बर बेबी श्रेष्ठ, 5 नम्बर रुबी श्रेष्ठ, 6 नम्बर ज्ञानबहादुर श्रेष्ठ, 7 नम्बर रेणुका श्रेष्ठ र 8 नम्बर महालक्ष्मी कर्माचार्य। अब त्यसै गरी माथिल्लो उमेरका समूहमा नम्बर 1 स्वयम्भूनाथ श्रेष्ठ, 2 नम्बर चम्पा श्रेष्ठ, 3 नम्बर कमला श्रेष्ठ, 4 नम्बर शारदा श्रेष्ठ, 5 नम्बर सुशीला श्रेष्ठ, 6 नम्बर लक्ष्मण राज गिरी, 7 नम्बर नरदेवी श्रेष्ठ, 8 नम्बर हसना बसी। अब सबभन्दा पहिला हामी यो कम उमेरका प्रतियोगीहरूलाई नै अहिले प्रतिस्पर्धामा हामीले भाग लिन लगाउनेछौँ, सहभागी गराउनेछौँ। अब यसको लागि हामी यो एकचोटि नम्बरका ब्याचलाई एकचोटि उनीहरूले टाँस्नु लगाउँ।
ल एक नम्बर लिएर आउन।
जगदीश लिन आउनुहोस् त। पहिला यो एकचोटि लगाउनुहोस्, यहीँ बसेर अनि बोल्नु। 2 नम्बर बालकुमार, 3 नम्बर रञ्जना श्रेष्ठ, नम्बर 4 बेबी श्रेष्ठ, 5 number Ruby Shrestha, number 6 Gyanbahadur Shrestha, number 7 Renuka Shrestha, number 8 Mahalakshmi Karmacharya. अब यसमा एकचोटि
अरूको लागि त्यो छैन नम्बर।
छ, यही मात्रै हो, यही फर्काउनु, यो फर्काउनु, यो पुगेन, 12सम्म मात्रै भयो।
यो सबै पुगेन, ल पुगेन।
अब एकचोटि यो घुँडा दुख्ने समस्या नि सोध्नु पर्ला कि प्रेम कृष्ण।
म।
हजुरहरू सबैमा ओम। यो अलि ठुलो भयो कि भोल्युम हेरौँ त।
ठिक छ, ठिक छ।
ठिक छ? सुन्दाखेरि कस्तो छ? डिस्टर्ब छ हजुर? छैन? प्रष्ट छ? यता नि प्रष्ट छ? ल, अब प्रतियोगितात्मक अभ्यास हामीले गर्ने कुराले सबैमा एक प्रकारको उमङ्ग, हौसला, रमाइलोपन आओस् भन्ने हाम्रो उद्देश्य हो। मोनोटोनस भनेको एकाकीपन, सधैँ एकनास गर्नभन्दा अलिक फरक किसिमले त्यही कुरालाई गर्दा अलिक फरक हुन्छ नि। कहिलेकाहीँ अब दाल तरकारी पकाउँदा त्यसमा अलिकति नुन मात्रै फरक, मसला मात्रै अलिकति फरक गरिदियो भने टेस्ट एकदमै भिन्न हुन्छ नि। त्यस्तै खालको हो, कुरा त्यही छ तर अलिक फरक किसिमले हामीले त्यसलाई अभ्यास गर्न खोजिरहेका छौँ। र पूर्ण गुरुले धेरै नियमका विषय हजुरहरूलाई बताइसक्नु भएको छ। हजुरलाई डिटेलमा उहाँले बताइसके तापनि संक्षेपमा मैले केही कुरा राख्न चाहेँ। हामी मूल्याङ्कन कसरी गर्नेछौँ भन्ने कुरा, प्रतियोगिता भनेपछि मूल्याङ्कन हुने भयो, कम्पिटिसन भनेपछि त्यसमा जजमेन्ट पनि सँगसँगै आउने भयो। आउँदा अब दुई समूहमा विभाजन गरेको कुरा हजुरले याद गरिहाल्नुभयो। कति कति उमेरले हजुर? 60 भन्दा तलको एउटा समूह, 60 भन्दा माथिको अर्को समूह हुने भयो। याद गर्नुहोला। अहिले मूल्याङ्कन गर्दा हामी त्यसैलाई हेर्छौँ। भन्नुको अर्थ बढी उमेर समूहकोले अलिकति कम गरे पनि धेरै नम्बर पाउने भयो। याद गर्नुहोस् है, फेरि हामीलाई चाहिँ यस्तो होइन अन्याय पछि हजुरले त्यस्तो मनमा नपरोस् भनेर प्रश्न गरेको यो। र त्यही काम 60 मुनिको उमेरकाले गर्नुभयो भने अलिकति कडै गर्यो भने मात्रै उहाँलाई धेरै नम्बर आउने भयो। यस्तो किसिमको कुरालाई हजुरले मध्यनजर गर्नुपर्छ, किनकि हामीले यो उमेर समूहमा पनि माथिल्लो उमेर समूहलाई पनि प्रोत्साहन गर्न खोजेको हो। किनकि शारीरिक अवस्थाले उहाँहरूले तीव्र किसिमले गर्नै मिल्दैन, गर्नै नमिल्ने भएपछि नमिल्ने अनुसारकै कम्पिटिसनमा सहभागिता जनाउने गरी हामीले मिलाएका छौँ, त्यो प्रबन्ध गरेका छौँ। हजुरले त्यो कुरालाई मध्यनजर गरिदिनु होला। फेरि यहाँ ठ्याक्क संजोग कस्तो परेछ भने 16 जना हुनुहुन्छ, 8 जना 60 भन्दा मुनिको, 8 जना 60 भन्दा माथिको। यो हामीले छानेर तपाईँ तपाईँ बस्नुहोस् भने त होइन नि, होइन? यो संजोगै त्यस्तो भयो, 8-8 जना पर्नु भएको छ। यो विषयलाई हजुरहरूले एकदमै गम्भीर रूपमा लिनुहोला। पछि ए मैले यस्तो राम्रो गरेका थिएँ, अब म यस्तो लक्का जवान मान्छे, फुर्ती पनि मेरो राम्रो थियो, म यो जज गर्ने गुरुहरूले हामीलाई चाहिँ यति कम नम्बर दिएर तल पारिदिएको या तेस्रो पनि नबनाएको, सान्त्वना पुरस्कार नै नदिएको, यस्तो कुरा चाहिँ हजुरहरूको मनमा नरहोस् भन्नका लागि हामीले माथिल्लो उमेर समूहलाई प्रोत्साहन गर्न खोजेका छौँ है त। यो कुरा हजुरहरूलाई सुनाएको कारण चाहिँ माथिल्लो उमेर समूहमा के हुन्छ त, योग साधना पनि बढी गरे राम्रो हुन्छ। माथिल्लो उमेर समूहमा रोग र शारीरिक जटिलता बढ्छ, उहाँहरूलाई धेरै आकर्षित गर्नु छ। धेरै आकर्षित गर्नका लागि धेरै सहभागिता चाहियो, धेरै सहभागिता लागि धेरै प्रोत्साहन र हौसला चाहियो। त्यही अनुसार हामीले व्यवस्था गरेको कुरालाई मैले अलिक जोड दिएर भनेको, पछि यो विवाद आउन सक्छ के हो यस्तो भनेर, त्यो भएर हजुरहरूलाई सम्झाएको मात्रै हो। अर्को कुरा हामी घुँडा दुख्छ कि दुख्दैन यो सोध्नेछौँ। घुँडा दुख्ने मान्छेलाई बढी फेसिलिटी पाउने भयो होइन, र घुँडा नदुख्नेले अलि बढी मिलाउनु पर्ने भयो। मिलाउन त सबैले मिलाउनु पर्छ। अब घुँडा दुखेको कारणले नमिलेको मान्छेलाई त्यसको बापतको अङ्क मूल्याङ्कन अलिकति छुट्टै हुन्छ। यो तरिकाले हामीले गर्नेछौँ। अरू त पूर्ण सरले भनिसक्नुभयो। हामीले चारवटा शीर्षकमा एकजनाले हामीले के गर्छौँ, 100मा जज गर्छौँ, मूल्याङ्कन गर्छौँ। 100 नम्बर पूर्णाङ्क त्यसको 100 हुनेछ। 100मा चाहिँ के गर्छौँ भन्दा 25 नम्बर क्रमबद्धता भनेको 1 नम्बर बैठक, 2 नम्बर बैठक, 3 नम्बर बैठक क्रमैसँग गर्नुभयो भने त्यसको नम्बर गडबडी भएन, त्यो बापत 25 नम्बर आउँछ, 25मा 25 आउने भयो। अलिकति तलमाथि गर्नुभयो भने 1को चाहिँ 3मा, 3को 5मा, 5को 2मा ल्याउनु भयो भने त्यो नम्बर अलिकति घट्ने हो। याद गर्नुहोस् है, यो 25 नम्बरको त्यो हुनेछ। अनि शरीरको चाल अघि यहाँ रञ्जनाजीले अभ्यास गराउँदा नि हजुरले यसो गर्नु त्यसो गर्नु भन्नुभएको ख्याल गर्नुभएको होला। त्यो चाललाई हेर्नेछौँ हामीले। ठिक किसिमले यो ढाडलाई निहुर्याउँदै बस्नुभयो कि सोझो बनाएर बस्नुभयो कि अथवा उफ्रिनु पर्ने ठाउँमा नउफ्रिकन गर्नुभयो कि, यस्ता शारीरिक चाललाई हामीले याद गर्नेछौँ। त्यो 25 नम्बरको हुनेछ। अर्को, त्यहाँ जाँदाखेरि कति हजुरको मनमा डर आयो, कति चाहिँ त्यहाँ गरौँ कि नगरौँ जस्तो लाग्यो, त्यहाँ गएपछि अलमल कतिको भयो कि भएन, त्यसलाई आत्मविश्वास भन्छ, त्यो पनि हामी हेर्छौँ। यो चाहिँ मनको कुरा पनि हामी पढ्छौँ। हेर्नुहोस् है, यो मूल्याङ्कन गर्नेले मन पनि पढ्न जान्नुपर्छ, हामी त्यो पनि अभ्यास गर्छौँ। त्यहाँ जाँदाखेरि हजुरले एकदमै नडराइकन गुरुहरूले गरे जस्तो गरी आत्मविश्वासपूर्वक गर्नुभयो कि भएन त्यसलाई हेर्छौँ। त्यसको मात्रा तलमाथि हुन्छ, त्यो पनि पुरै आत्मविश्वास छ भने 25 पाउने भयो, कम भयो भने त्यही अनुसार हुनेछ। र अर्को सङ्ख्याको पूर्णता भनेका छौँ। यो सङ्ख्याको पूर्णता भनेको चाहिँ 8वटा बैठक भनेको होइन। जस्तो पूर्ण गुरुले अघि सुनाउँदाखेरि 2 भए पनि हुन्छ, 2 पटक गर्नुभयो भने पनि भयो। 60 उमेरमाथि समूहकालाई एउटा गर्दा, जस्तो 1 नम्बर बैठक गर्दा 2 चोटि गर्नुभयो भने पनि पुग्यो, त्यो पूर्णता मानिन्छ 60 भन्दा माथिकोलाई। र 60 भन्दा कमकोलाई चाहिँ 3 पटक गरेपछि मात्रै पूर्णता पाउने। हजुरले याद गर्नुभयो, मैले भने बुझ्नुभयो? 60 भन्दा मुनिले कति पटक गर्नु पर्यो? 3 पटक एउटालाई दोहोऱ्याउनु पर्यो भने के। जस्तो बैठक नम्बरको 3 भन्नुहोस्, त्यसलाई 60 मुनिकाले 3 पटक गर्नु पर्यो, त्यही कुरा 60 माथिकोले 2 पटक गरे पुग्यो। अब बढी गर्नुभयो भने चाहिँ त्यो केही पनि हुँदैन, त्यसको मूल्याङ्कन धेरै नम्बर पनि आउँदैन, धेरै पटक गर्नुभयो भनेर। अनि त्यो गर्नुभयो भनेर हामी भिक्टिम मतलब कम नम्बर पनि दिँदैनौँ, गल्ती गर्नुभयो पनि भन्दैनौँ। अब 2 पटक गर्नुपर्नेले 2 पटक, 3 पटक गर्नुपर्नेले 3 पटक गर्नु भयो भने पुग्यो। 3 कोले 4 गर्नुभयो भने त्यसमा गल्ती पनि भएन, राम्रो पनि भएन, नराम्रो पनि भएन। यस हिसाबले हामीले मूल्याङ्कन गर्नेछौँ। हजुरलाई पहिले नियमहरू यति प्रष्ट गरिसकेपछि अब हामी सुरुवात गर्नेछौँ। सुरुवात गर्दाखेरि अघि नै गुरुले भन्नुभएको छ, यहाँ जे नाम लेखिएको छ त्यही अनुसार गर्छौँ। सुरुमा कसको हुने भयो? जगदीशजीको। दोस्रोमा बालकुमारजीको। बलियो बलियोबाट गरेको क्या, उहाँहरूले गरेको हेरेपछि अरूलाई पनि त्यसै गरौँ कि जस्तो आओस् भनेर। तर जहिले पनि ख्याल गर्नु होला, फेरि शारीरिक प्रतियोगिता भनेपछि जोड जबरजस्ती गर्नुपर्ने भन्ने कुरा चाहिँ मनमा नराख्नु होला। शरीरले दिँदैन भने छोडिदिनुहोस्, लास्ट भए पनि होस्, केही फरक पर्दैन प्रतियोगिता भए तापनि। अर्को अब रञ्जना दी तेस्रोमा, बेबी श्रेष्ठ, त्यसपछि रुबी, त्यसपछि ज्ञानबहादुरजी, रेणुकाजी, महालक्ष्मीजी, स्वयम्भूनाथजी, चम्पाजी, कमलाजी, शारदाजी, सुशीलाजी, लक्ष्मणराजजी, नरदेवीजी र अन्तिममा हसनाजी। उहाँहरू यसरी यही क्रममा हुनेछ। यो गोला पनि गर्दैनौँ, केही गर्दैनौँ। अब कसको सुरुमा भयो कसको अन्तिममा भयो हजुरले याद गर्नुभयो होला। को को हुनुभयो फर्स्टमा? जगदीशजी। अन्तिममा को आउनुहुन्छ? हसना आउनुहुन्छ। अनि अर्को कुरा हामी त्यही पछि नै सोध्ने कि हो, ल ठिकै छ। घुँडाको कुरा अहिले नै सोधौँ। जगदीशजीको घुँडा दुख्छ? दुख्दैन होइन, समस्या नभएकोमा लाउँछौँ हामी। बालकुमारजीको दुख्दैन। रञ्जनाजीको ठिक छ। आजभोलि दुख्छ कि दुख्दैन? नदुख्नेमा लगाउने हामीले है त। ल हस्, अघि बुझ्नुभयो नि यो किन भन्दा घुँडा दुख्नेलाई र नदुख्नेलाई हामी यहाँ फरक किसिमले जाँच गर्छौँ कि मूल्याङ्कन गर्दाखेरि दुखेकोले अलिक कम गरे पनि धेरै नम्बर आउने भयो, नदुखेकोले पुरै गर्नु पर्यो पूर्ति साथ होइन, पूर्णता पूर्णाङ्क पाउनको लागि। बेबी हजुरको दुख्छ? कहाँ हुनुहुन्छ? हजुर दुख्छ? ए ल उहाँको दुख्ने रहेछ। रुबीजी दुख्छ? ए हस्। ज्ञान बहादुरजी हजुर नम्बर धेरै आउला भनेर नदुख्यो दुख्यो भने क्या? त्यस्तो त होइन नि ज्ञान बहादुरजी। सरी है हजुरलाई चित्त दुख्यो भने मैले अलिअलि रमाइलो नै गरौँ भनेर है त। ल ठिक छ।
हजुरको अलिअलि दुख्छ ल, दुख्नेमा। रेणुका हजुरको दुख्छ? हस् हस् हस्। महालक्ष्मीजी दुख्दैन? ए ल हेर्नुहोस्, उहाँको दुख्दैन। स्वयम्भूजी हजुरको
मैले त्यही हिसाबमा मैले भागै त्यो के यो सिकाउनेमा भागै नलिएको।
दुख्छ है? ल हस् हस्। अनि चम्पाजी हजुर दुख्छ? हस् हस्। अनि कमलाजी दुख्छ? ए दुवै दुख्छ। ठिक छ, हस् हस्, हामी त्यही अनुसार गर्छौँ। शारदाजी दुख्छ? ए ल हस्। अनि सुशीला आमाको के हुन्छ? दुख्छ है, दुख्ने भन्नुभएको छ, पहिले पहिलेदेखि थाहा छ हजुरको। लक्ष्मण गुरु के गर्नुहुन्छ? हजुरको दुख्छ? दायाँ एउटा दुख्छ, दुख्नेमै राख्नु पर्यो। नरदेवी दुख्छ? कता हुनुहुन्छ हजुर? दुइटै दुख्छ। हस् हस्। हसना हजुरको ल दुख्छ? हस्। हजुर यहाँ सबैभन्दा प्रतियोगी मध्ये सबैभन्दा ज्येष्ठ, सबैभन्दा वरिष्ठ हुनुहुन्छ। ल यो अनाउन्स चाहिँ एकजनाले गर्ने, जजले अर्कै गर्ने गरौँ कि कसो गरौँ? जजले नै बोलाउँ?
होइन, म छु नि।
ए ल ल हजुरले गर्ने। ल हस्।
एउटा
दुख्नेमा ए कसरी
अब निर्धारित समयमै हामीले कार्यक्रम सुरु गरेका छौँ। आशा छ निर्धारित समयमै हामी सक्नेछौँ। सर्वप्रथम जज र हाम्रा यहाँ स्थानीय जनप्रतिनिधिलाई हामीले स्वागत कार्यक्रम राखेका छौँ। स्वागतको लागि रुद्राक्ष माला ओढाएर स्वागत गरिदिनु हुन यस संस्थाका कोषाध्यक्ष रिता श्रेष्ठलाई म अनुरोध गर्दछु।
रविताजीले भाग लिनु भएन त?
अहिले नजाने।
अब यसै गरी स्वागतसँगै हामी आजको प्रतियोगितालाई अगाडि बढाउन गइरहेका छौँ।
उहाँलाई पनि उहाँलाई म अध्यक्ष हो, उहाँलाई
अघि नै गुरुहरूले भने जस्तै एक नम्बरदेखि अगाडि आउनुहोला र एक नम्बरदेखि सुरु गरौँ। एक नम्बरमा हुनुहुन्छ जगदीश कर्मचारी।
हो
आज चाहिँ म 8वटा बैठकको प्रतियोगिता हुन गइरहेको हुँदा 8वटा बैठक गर्न गइरहेका छौँ। सुरुदेखि आफैले काउन्ट गरेर गर्नु ठिक हो।
ल आफैले गर्ने।
सबै आफैले गर्ने हो।
त्यहाँ नाम बोलाएपछि त्यहाँ आउने, बोल्ने, अरू के गर्नु परेन, सुरु सुरु अभ्यास गर्ने। ल सुरु।
सुरुमा 8वटा बैठकको नाम
हस् ल हजुरहरूले त्यहाँ नबोल्ने, सुरु सुरु आउने गर्ने। ल सुरु।
यसै गरी अब बालकुमार श्रेष्ठ आउँदै हुनुहुन्छ। अनि त्यसमा चाहिँ हामीले यो बैठक नम्बर यो गर्दैछौँ चाहिँ भन्न सकिन्छ होला होइन गुरु? बैठक नम्बर यो चाहिँ गर्दैछौँ भनेर भन्नु।
भने हुन्छ।
ओम सम्पूर्ण गुरुहरूमा र उपस्थित सम्पूर्ण सहचार्यमा पनि आज
हजुर। अरू भने त्यो अरू भाषण जस्तो यस्तो म यो चाहिँ भन्नु परेन, ओम भन्ने होइन।
हजुर
अनि सुरु गर्ने, सुरु गर्दाखेरि अब 1 नम्बर 2 नम्बर 3 नम्बर यो चाहिँ भन्न मिल्यो।
हस्
मैले बोल्न पाइँदैन भने अघि चाहिँ अब यहाँ आएर सम्बोधन यस्तो धेरै गर्नु परेन होइन।
हस् ल सुरु गर्दै गुरु।
हजुर हजुर, हस् हस् हस्
यो पल्ट्यो।
ल।
दैनिक गरिने हाम्रो आठवटा बैठकमा पहिलो नम्बरमा छ 1 नम्बर साधारण अर्ध बैठक, 2 नम्बरमा साधारण पूर्ण बैठक, 3 नम्बरमा राममूर्ति बैठक, 4 नम्बरमा पलमान बैठक क, 5 नम्बरमा पलमान बैठक ख, 6 नम्बरमा हनुमान बैठक क, 7 नम्बरमा हनुमान बैठक ख, र 8 नम्बरमा हाम्रो अन्तिम हनुमान बैठक ग।
यसै गरी 3 नम्बरमा रञ्जना श्रेष्ठ।
सम्पूर्ण गुरुहरूमा हो, सम्पूर्ण साधक साधिकाहरूमा आज हामी बैठक गर्न जाँदैछु। सुरुमा बैठकमा साधारण बैठक, साधारण बैठकलाई हातलाई मुठी पारेर अगाडि यसरी लाने, बिस्तारै साधारण अर्ध बैठक यसरी श्वास छोड्दै तल जाने, श्वास लिँदै माथि आउने। अब पूर्ण बैठक, श्वास छोड्दै तल जाने, पुरै यसरी चक्कै बस्ने गर्ने, कुर्कुच्चा उचालेर कुर्कुच्चा उचाल्ने। अब राममूर्तिलाई हातलाई यसरी मुठी पारेर बिस्तारै कुर्सी आसन जस्तै बस्ने, कुर्कुच्चा उचालेर। अब पलमान कलाई हामी हातलाई पहिला पछाडि लगेर आवाज नआउने गरेर जम्प गर्ने, पछाडि जाने।
अब हनुमान ख यहीँ कुचुक्क बसेर गोडालाई उचारेर डोरी खेलेको जस्तो गरेर 1 2 3 4 1 2 3 4। लास्ट एकचोटि 1 2 3 4। अब हनुमानलाई गोडा फटाउने, जति सक्छ त्यति गोडा फटाउने, हातलाई सिधा राखेर गोडालाई दाहिने गोडा घुम्चाउने, सक्ने भने तलै बस्ने। बायाँ दायाँ दायाँ बायाँ दायाँ बायाँ। अब हनुमान ख गोडालाई खुम्चाएर माथितिर यसको लेभल मिलाउने, सास तान्दै माथि बायाँ दायाँ बायाँ हस्। अब हनुमान ग, हनुमान ग, हातलाई काँधमा राखेर दुईटा हात अघि जस्तै सेम हनुमान क जस्तै। अब जम्प गरेर बिचमा जय बजरङबली की।
अब यसै गरी बेबी श्रेष्ठ आउँदै हुनुहुन्छ र उहाँहरूले यहाँ देखाइराख्नु हुँदा चाहिँ हामी पछाडिबाट चाहिँ नकराइदिउँ है, उहाँहरूलाई अलिक डिस्टर्ब हुनसक्छ, शान्त भएर हेरौँ।
ए
राम्रो
नमस्ते।
सबैजना।
अब यसै गरी रुबी श्रेष्ठ अनि जगदीशजी र बालकुमार रञ्जनाजीहरूले चाहिँ आफ्नो ब्याग चाहिँ यता गुरुलाई दिनुहोला।
ओम हस्।
भन्नुभयो हुन्छ।
यसै गरी शङ्खरापुरका मेयर साहब रमेश नापित आउनु भएको छ, उहाँलाई आसन ग्रहण गराउन अनुरोध गर्दछु र उहाँलाई रुद्राक्ष माला लगाई स्वागत गरिदिनु हुन पुनः म रिताजीलाई अनुरोध गर्छु। जेनी। यसै गरी हुनुहुन्छ ज्ञानबहादुर श्रेष्ठज्यू।
हो, त्यो कुन नम्बर हो त्यो चाहिँ भन्नुभयो हुन्छ। कुनलाई कुन नम्बर कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा।
यसै गरी रेणुका श्रेष्ठ।
कति नम्बरको गर्नुभयो हजुरले? ए ल ठिक छ, हस् हस्।
यसै गरी महालक्ष्मी कर्मचारी।
यसैसँगै हामीले 60 वर्ष मुनिकाहरूको सकेका छौँ। अब 60 वर्ष माथिकालाई ब्याज दिनुहुन गुरुवर्गलाई म अनुरोध गर्दछु। ब्याच लिनको लागि शम्भुनाथ श्रेष्ठ, चम्पा श्रेष्ठ, कमला श्रेष्ठ, शम्भुपछि चम्पा श्रेष्ठ, चम्पापछि कमला श्रेष्ठ, कमलापछि शारदा श्रेष्ठ, शारदापछि सुशीला श्रेष्ठ, सुशीलापछि लक्ष्मण राजगिरी, लक्ष्मणपछि नरदेवी श्रेष्ठ र अन्तिममा अर्चना बसी। अब हामीले अलि यसै गरी अब शम्भुनाथ श्रेष्ठ आउँदै हुनुहुन्छ। यो नम्बर कन्फ्युज हुने भए चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ अनि हामी यहाँ माइकबाट चाहिँ 1 नम्बर त्यसपछि 2 नम्बर भनेर भनिदिनेछौँ। नम्बर कन्फ्युज हुन्छ त तपाईँलाई? हुन्छ भने म माइकबाट भनिदिउँला।
1 नम्बर साधारण बैठक, 2 नम्बर पूर्ण बैठक, 3 नम्बर रामवती, 4 नम्बर बर्मन, 5 नम्बर हनुमान, 6 नम्बर एउटा भाग्यो, अन्तिम नम्बर हो, एउटा नम्बर चाहिँ भागेछ।
यसै गरी चम्पा श्रेष्ठ आउँदै हुनुहुन्छ। अब हामीले चाहिँ दुई दुईचोटि मात्र गरे पुग्छ। अघि तिन तिनचोटि गर्नुपर्ने हुन्थ्यो भने अब दुई दुईचोटि गरे पुग्छ। नम्बर कन्फ्युज हुन्छ भने हामी यहाँबाट नम्बर भनिदिन्छौँ, यदि आउँछ भने आफै भन्दा पनि हुन्छ।
यसै गरी कमला श्रेष्ठ।
यसै गरी शारदा श्रेष्ठ। नम्बर कन्फ्युज हुन्छ भने हामी यताबाट भनिदिन्छौँ है, हामी भनौँ कि तपाईँ आफै गर्नुहुन्छ? ए ल, त्यसो भए 1 नम्बर साधारण दण्ड, अब 2 नम्बर पूर्ण दण्ड, 3 नम्बर राममूर्ति, 4 नम्बर पहलमानी क, 5 नम्बर पहलमानी ख, 6 नम्बर दुईचोटि भएको छन् जस्तो, 6 नम्बर हनुमान दण्ड, 7 नम्बर हनुमान दण्ड ख, 8 नम्बर हनुमान दण्ड ग। यसै गरी सुशीला श्रेष्ठ। 1 नम्बर साधारण दण्ड, 2 नम्बर पूर्ण दण्ड,
बैठक हो।
अब 3 नम्बर राममूर्ति 3 नम्बर,
एउटा छापेर त्यसमा नाम मात्रै राख्ने हो कि नाम मात्रै अरू छैन, म्यासेज फाइबर मात्रै राखेको छ कि त्यसमा के पनि थप्नु पर्ने, त्यो नाम मात्रै थपेर कि त्यो एउटै राख्ने हो। त्यही नाम राख्ने, त्यसमा त्यही नाम राख्ने हो होइन। अरू सबै त्यो यथावतै हुन्छ कि सहयोग गरेको सहयोग नाम मात्रै, व्यक्तिको नाम होइन, त्यसमा त्यो कम्पनीको नाम छ,
4 नम्बर पहलमानी क,
कम्पनीको नाम छ, फाइबरमा कम्पनीको छ कि फाइबरको नाम छ।
5 नम्बर पहलमानी ख। त्यसो भए तपाईँलाई जे जे आउँछ त्यो गर्नु न,
हजुरले आएको गर्दै
आएको गर्नु न।
ल हजुरलाई ठिक छ, धन्यवाद।
सबै गुरुहरूमा ओम, सबै मित्रहरूमा पनि ओम। म यो मेरा पनि अहिले बैठक गराउन भनेर भाग लिन गएका छु। अब सबभन्दा पहिला म गर्दैछु साधारण अर्ध बैठक, त्यसपछि साधारण पूर्ण बैठक, त्यसपछि तेस्रोमा राममूर्ति बैठक, अब त्यसपछि पहलमानी क, पौलमानी ख। अब हनुमान क, हनुमान ख, हनुमान ग।
अब यसै गरी नरदेवी श्रेष्ठ। यसै गरी हर्षना बसी। यो सँगै हाम्रो आजको प्रतियोगिता सकिएको छ। यससँगै हाम्रो अस्ति आधारभूत तालिमको।
For more update, subscribe our channel, click the show link and enjoy the video.